अब यो सरकारले, जुन जनताको सरकार छ अहिले, बालेन सरकार, बालेन सरकारले यस्ता हत्याराहरूको निमित्त कस्ता कानुन निर्माण गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर, यस्तो गर्नुपर्छ। सबैभन्दा पहिला विवाह दर्ता गरेको छ श्रीमान श्रीमती बिचमा भने प्रत्येक वर्ष नवीकरण गर्ने, विवाह दर्ता वडा कार्यालयमा श्रीमान श्रीमती सँगै गएर उपस्थिति भएर नवीकरण गर्ने, अनि हामी श्रीमान श्रीमती सँगै बसेको छौँ भन्ने कुरो वडालाई पनि जानकारी दिने, प्रमुख जिल्ला अधिकारीलाई पनि जानकारी दिने, होइन? त्यो राम्रो गर्न, समाजलाई व्यवस्थित गर्नको लागि। अब यहाँ विवाह दर्ता गर्यो, त्यो विवाह दर्ताको कागजको औचित्य छैन, श्रीमती अब श्रीमानले टाइम दिएन परिवारमा, श्रीमती अन्तै कता जानुभयो थाहा भएन, अथवा श्रीमानले टाइम दिनु भएन, श्रीमती कता गयो थाहा भएन। त्यस कारणले त्यसलाई सामिप्यता कायम गरेर समाजलाई सभ्य बनाउनु पर्यो।
कुरा मिल्दैन भने त छुटिएर बस्ने होला नि त, हत्या नै गर्नुपर्ने जरुरत त छैन होला नि त, होइन?
यस्तो कुरा मिल्दैन भने छुटेर बस्नै परेन। कुरा मिल्दैन भने पोका पन्त्रा बोक्ने, बनारसतिर जाने, पशुपति वृद्धाश्रममा आउने। कुरा मिल्दैन भने किन त्यो घरमा बसिरहने त, होइन?
तर यहाँ बदलाको भाव राखियो क्या, एउटा श्रीमतीलाई बदलाको भाव राखेर हत्यासम्म गयो क्या त्यो घटना चाहिँ।
बदला आफ्नो श्रीमतीलाई कहिल्यै पनि बदला भावले त्यो मनमा राख्नै हुँदैन, किनभने अगेनु पोलेर बिहे गरेको छ श्रीमती, होइन?
सात फेरो लगाइएको हुन्छ,
अनि 3 फेर 4 फेर कति फेर जग्गे घुमेर लगन गाँठो समातेर सात जुनीसँग मरे सँगै मरौँला, बाँचे सँगै बाँचौँला, तिमी नै हो मेरो भनेर, सारा संसार तिमी नै हो भनेर श्रीमतीसँग हिँड्ने मान्छेले त्यसरी काट्छ भने त्यस्ता श्रीमानलाई छोड्नै हुँदैन, राज्यले जेलै हाल्नुपर्छ के।
सात जुनीसँग सँगै हुने। तपाईँ देश राष्ट्रको निम्ति चिन्ता गर्ने व्यक्ति, आज समाजमा यस्ता घटनाहरू घटिरहेका छन्, कस्तो कानुन चाहिँ अब निर्माण हुनुपर्छ होला?
हजुर हजुर, यो महिला जुन कानुन छ नि, यो देवयानी कानुन पहिलाको, यो 17 सालकोले पनि भ्याएन, अझ कडा कानुन ल्याउनु पर्यो। देवयानी कानुन, महिला हिंसा गर्ने व्यक्तिलाई सर्वस्व सहित जन्म कैद गर्ने कानुन ल्याएपछि बल्ल राज्य राम्रो सही ठाउँमा आउँछ। अर्काको चाहे छोरी मान्छे होस् चाहे छोरो मान्छे होस्, जसले हिंसात्मक कार्य गर्छ, पुरुषले पनि गलत गर्छ भने त्यसलाई पनि कानुनको दायरामा ल्याएर जेल हाल्नुपर्छ, र महिलाले यदि गलत गरेको छ भने महिलालाई पनि कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीले एउटा कम्युनिटी, छुट्टै कम्युनिटी बनाउने राज्य संयन्त्रबाट, अनि 75 जिल्लामा त्यो कम्युनिटी सञ्जाल परिचालन गरेर महिला सेल गठन गरेर त्यहाँको न्याय प्रणालीलाई कार्य सम्पादनमा सहजीकरण गर्ने काम सम्माननीय प्रधानमन्त्रीले गर्ने।
काठमाडौँमा त विशेष गरी शान्ति सुरक्षा अलिक बढी हुन्छ नि, होइन, गाउँघरको तुलनामा।
हजुर हजुर हजुर
यहाँ पनि 9:30 बजे प्रहरी नपुगेको अवस्था छ। प्रहरीको अहिलेको यो जुन सुशासनका कुराहरू छन्, शान्तिका कुराहरू छन्, प्रहरीले अलिकति यस विषयमा निगरानी राख्न अलि नसकेको हो, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर, होइन, नेपालको प्रशासनलाई म त्यति फितलो देख्दिनँ।
3-4 फेर फोन गरिएको थियो रे, तर प्रहरी समयमा पुग्न सकेन भन्ने कुरा पनि छ त्यहाँ।
यहाँ सुन्नुहोस् न, कस्तो हुन्छ भने अहिलेको यो जुन गभर्मेन्ट छ, सम्माननीय प्रधानमन्त्री बालेन सरकारको गभर्मेन्ट छ, उहाँको अब कार्यक्षमता कति टाइट छ भन्ने बित्तिकै जाने। किनभने हाम्रो देशमा अब राजाले त सिरपे छोडेर गएको त 20 वर्ष भइसक्यो, जनता नासो, जनतालाई चिरकाल पर्यन्तसम्म सुरक्षित राख्नु भनेको छ, राजालाई केही दोष छैन। जसले कार्य सञ्चालन गर्नुभएको छ, देशको साँचो मुचो लिएर बस्नु भएको छ सम्माननीय प्रधानमन्त्रीजीले, उहाँले नै कानुनको कन्स्टिट्युसनमा 100% टार्गेट हिट गरेर 75 जिल्लालाई अपराधीकरण, गुन्डा गर्दी, चोरी डकैत, लुट मार फटा, ब्याङ्क क्राइसिस जति छन् नि यस्ता अपराधी कार्य गर्नेलाई तुरुन्तै समातेर कडाभन्दा कडा कारवाही गर्ने भन्ने कुरो म चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई नम्र निवेदन गर्न चाहन्छु।
जस्तै 5-7 दिन अगाडि, एक हप्ता दिन अगाडि चाहिँ उहाँले मलाई अलिक खतरा हुँदैछ, प्रहरीमा मेरो चाहिँ मुद्दा दर्ता होस्, उजुरी दर्ता होस् भनेर चाहिँ उहाँले भनिरहँदाखेरि उजुरी लिन नमानेको भन्ने कुराहरू पनि आयो क्या बाहिर। तर कतिसम्म सत्य हो त्यो भोलि छानबिनले बताउला।
यस्तो म छोरी मान्छे हो, मेरो जीवधनको सुरक्षा गर्न पाउँछ भनेर माइती घरमा जसरी एउटा हाम्रो पूर्व एउटा चेली हुनुहुन्थ्यो नि शोभा पाठक, उहाँलाई सायद उहाँ मिडियामा भएर नै होला जस्तो लाग्छ मलाई, अहिले उहाँले आफ्नो जिउ त सास फेर्न पाउनु भएको छ, उहाँको प्रोटेक्सन त छ त। यदि त्यही भएर मान्छेले आफ्नो ज्यान जोगाउनु छ, आफ्नो लाइफलाई सेभ गर्नु छ भने पहिलो कुरो त मिडियामा आएर, पुलिसमा भन्दा नि मिडियामा आएर मलाई यस्तो समस्या पऱ्यो भनेर आएर पोख्नुहोस्, तपाईँलाई संसारले चिन्छन् र तपाईँलाई कसैबाट नि खतरा हुँदैन, आफ्नो लाइफ पनि सुरक्षित हुन्छ। यसको लागि म सामाजिक सञ्जालबाट आदरणीय महिला दिदीबहिनीहरूलाई यही निवेदन गर्न चाहन्छु।
काठमाडौँको पैयाटारमा 9:30 बजे निर्मम हत्या गरिन्छ क्या,
त्यो त 9:30 बजे उहाँ ड्युटी सकेर जानुभएको छ,
जानुभएको थियो, फलो गर्दै गएको अवस्था रहेछ।
त्यो पहिले उहाँले त्यसलाई टार्गेट हिट गरेर बस्नु भएको रहेछ। त्यस कारणले उहाँले छोरी मान्छेले कमी गर्नुभयो, मलाई यसरी चाहिँ अब यस्तो प्लान गरेर छ भन्ने कुरो उहाँले बुझ्नु पर्ने। त्यसमा पहिले मलाई यसरी डेट गरिँदैछ भन्ने कुरो बुझ्नु पर्यो। छोरी मान्छे पनि मोबिलाइजेसन हुनु पर्यो, ज्यान त बचाउनु पर्यो नि त यार। छोरी मान्छेले, छोरी मान्छेको नि त जीवन हो नि त, बाँच्न पाउने, खान पाउने, हिँड्न पाउने, डुल्न पाउने, रमाउनु पर्ने नि त छोरी मान्छेको पनि जीवन हो नि त।
के मानवता साँच्चै हराएको हो त?
मानवता चाहिँ त्यो जघन्य अपराधले गर्दा चाहिँ हाम्रो समाज कता कता मानवता चाहिँ अलिकति ठेस लागेकै जस्तो लाग्यो क्या साथी। यसमा चाहिँ अलिकति भन्दाखेरि पनि मन दुखेर आउँछ। एउटा छोरी मान्छेलाई चक्कुले हानी हानिकन मार्दाखेरि त पीडा कति होला होइन। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ, समाजलाई सही मार्ग निर्देशन दिनको लागि क्षणभरको आवेशले होइन, बुद्धि, विवेक, सहनशीलता, नैतिकता, कर्तव्यपरायणता, आफ्नो चरित्रलाई सही बाटोमा लैजानको लागि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म नम्र निवेदन गर्न चाहन्छु।
अन्तिममा हजुरको परिचय पनि खुलाइदिनु होला।
म राजु कुमार भट्टराई, चन्द्रगिरी 14।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।
रासपको महामन्त्री कविन्द्र सर पनि यहाँ जुन नेपाली ब्रो भनेर चिनिने अनि कुमार थापाको श्रीमती हत्याकाण्डको लागि बुझ्नलाई बालाजी चौकीमा जानुभएको छ, यो कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
तपाईँले त अझ दुईजना मात्रै जानुभएको कुरा थाहा पाउनु भएछ होइन। म त यहाँ माइती घर बसी बसी हेर्नु है, को को जानुभएको, के के बोल्नु भएको पनि मलाई थाहा भइसक्यो। हेर्नु है, तपाईँहरू के न्युज हेर्नुहुन्छ, के गर्नुहुन्छ। यहाँनिर पार्टी सभापति रवि लामिछाने पनि पुग्नु भइसक्यो,
रवि जानु पुग्नुभयो के उहाँले न्याय पाउँछ त?
भर्खरै मैले न्युज हेरिसकेँ है, उहाँ पनि पुग्नु भएछ।
हजुर,
मलाई एकदमै धेरै खुसी लाग्यो होइन। के अरे हाम्रो सुदन गुरुङ पूर्व गृहमन्त्री, अब हुनेवाला पनि गृहमन्त्री हो कि अब के, अब हामीले मागेको त हो होइन, उहाँ पनि पुग्नु भएको छ। म एकदमै खुसी छु होइन। उहाँहरूले यस्तो राम्रो माग राखिदिनु भएको छ, उहाँहरूले मैले बोलेको कुराहरू भन्नुभएको छ। जो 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 पनि होइन उसलाई मार्न उस्काउने, हतियार किनिदिन्छु भन्ने होइन, गोली किनिदिन्छु भन्ने होइन, अनेक रड किनिदिन्छु भन्ने त्यस्तो व्यक्तिहरूलाई पनि कानुनको कठघरामा चाहिँ कस्टडीमा राखेर इन्भेस्टिगेसन गर्ने है भनेर उहाँले के अरे बालाजीको प्रहरीलाई उहाँहरू सबैजनाले त्यो भन्नुभएको छ।
होइन होइन,
त्यो भन्दै गर्दाखेरि
होइन, हतियार किनिदिन्छु भन्ने मान्छे को रहेछ, खुलाइदिनुहोस् न।
यस्तो हुन्छ कि मैले किन खुलाउने, 2-3 दिनमा त प्रहरीले खुलाउँदैछ होइन, उसले पनि बोल्छ होला नि त भोलि बयान।
हजुर,
आज त शनिबार भयो होइन, आज तथ्यहीन कुराहरू मैले गर्न मिल्दैन नि त। मलाई पनि थाहा छ अलिअलि को होला के होला, उसका हार्ट होइन गर्ने व्यक्तिहरू त मलाई पनि थाहा छ के के हो कस्तो हो भन्ने कुरा। तर मैले अहिले यो त्यो भन्न मिल्दैन, किनभने यो सरकार मातहतमा गइसकेको कुरा, सरकारले यिनीहरू कसैलाई पनि छोड्दैन, यो म विश्वस्त छु है। म एकदमै छु, किनभने आज 24 घन्टा नबित्दै सरकारहरू तातो तातो केस उठाइदिनु भएको छ। उहाँहरू गएर हामीले राख्नुपर्ने, हामी जनताले राख्नुपर्ने, उहाँको आफन्तहरूले राख्नुपर्ने कुराहरू सबै राखिदिनु भएको छ। उहाँहरूको आफन्तहरूलाई पनि सान्त्वना दिएर चाहिँ नि उ गर्नुभएको छ। अनि पुलिस प्रशासनहरूलाई पनि त्यहाँनिर अलिकति पहिला किन यस्तो गरेको भन्ने कुराहरू पनि उहाँहरूले उठाइदिएर अलिकति त्यहाँको प्रशासनका प्रहरीहरूलाई पनि अलिकति दबाब आएको छ होइन। म एकदम खुसी छु यो कुरामा।
अहिलेसम्ममा कतिजना मान्छे पक्राउ परेको छ यो केसमा र कतिजना पक्राउ पर्दैछ?
यस्तो पक्रो त अलि लहरो तान्दा पहरो आउँछ भनेको जस्तै होला होइन। यो मान्छेको मुटु चाहिँ यति चाहिँ थिएन के, यो मान्छेको मुटु यति थिएन, यो मान्छेको मुटु भनेको कुकुरको जति थियो है। मान्छेको जति मुटु भएको भए यसले यस्तो गर्थेन। यो मान्छेलाई उस्काउने, सबै कुराहरू गराउने, सबै यसको ब्याक सपोर्टरहरू हो के, यसलाई उचाल्ने, थचार्ने, त यस्तो गर उसो गर भन्ने, अनुपट गवार त्यो रेस्लिङको नाममा कलङ्क मुर्दार होइन, खाते, त्यसलाई त म खाते भन्छु, त्यो चोर भन्छु, त्यो भतुवा भन्छु। दुनियाँको छोरीबेटी बिगार्ने, दुनियाँलाई बलात्कार गर्ने, दुनियाँलाई आजसम्म त्यसले कतिवटा चेलीबेटी कतिवटा बिगार्यो त्यो त यहाँनिर भन्नु पो भएको छैन, मान्छेहरू आउन पनि मिलेको छैन। कतिजनाका कति छोरा छोरीबेटीलाई त्यसले बिगारेर त्यसले चाहिँ नि होइन पैसाको आँटमा भरोसमा आमामा म बिजनेसम्यान भनेको छ, घरि रेस्लर भनेको छ, म अमेरिका गएको भनेको छ, अस्ट्रेलिया गएको भनेको छ, दुनियाँ केटीहरूलाई कपाल टिलिक्क बनाएको छ, अनुहार टिलिक्क बनाएको छ, पुरै फसाइदिएको छ होइन। एक रातको लागि भए पनि अर्कालाई युज गरिदिएको छ। यतिसम्म यो यस्तो विकृति
होइन, यो त तपाईँ तथ्यहीन आरोप लाउँदै हुनुहुन्छ जस्तो लाग्यो नि त मलाई।
हेर्नु है, मैले आरोप लाग्यो भने ए सत्य तथ्य सबै कुराहरू चाहिँ नि मैले एउटा यसको अनुसन्धान गरेर बोलेको कुरा हो। हिजो चिनेको मान्छे होइन, आज न्युज हेरेर यसलाई मैले के अरे उ गरेको होइन के। हिजोको दिनमा यसका अश्लील भिडियोहरू टिकटकमा हेर्नु भएको छैन, गति छाडा भिडियोहरू हेर्नु भएको छैन तपाईँहरूले। जोसँग जो केटीसँग पनि लपक्कै परिदिने, अनि त्यसपछि हेर्नु न भिडियो, तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ नि, मैले त्यतिकै आरोप लगाएको होइन कि, मैले हिजो देखेर उसको बानी हेरेर होइन 4-5 वर्षदेखि यो मान्छेलाई मैले देखिरहेको छु कि। त्यही कारणले यो मान्छे यो भाइरल हुनलाई यो मिडियामा आयो, भाइरल मान्छेहरूसँग हिँड्यो होइन, अनेक गर्यो। तर अहिले के गरिदियो त भन्दाखेरि आफ्नो बुढीलाई एउटा भनौँ न
होइन, बुढीले त डिभोर्स चाहिरहेको थियो, बरु उहाँसँग त्यस्तो केटीहरू छ भने केटीसँग हिँड्ने रहर भएको भए त बुढीलाई मार्ने थिएन होला, किनभने बुढीलाई डिभोर्स दिएर पनि उहाँ पन्छिन सक्थ्यो, किनभने बुढीले डिभोर्सको केस फाइल गरिसकेको थियो। तर उहाँ 1-1.5 वर्ष भइसकेको थियो, तर उहाँले डिभोर्स चाहिरहेको थियो।
1-1.5 वर्ष भएको थियो है, 1-1.5 वर्ष भएको थियो।
डिभोर्स नै गर्ने भन्दा चाहिँ बुढीले अगाडि बढाउँदा पनि उहाँ यदि केटी खेलाएर हिँडेको भए चाहिँ किन चाहिँ उहाँको हत्या गर्नु पर्यो भन्नु खोजेको क्या खासै।
यस्तो हुन्छ कि हरेक कुराहरू मैले तपाईँलाई के भन्छु भने एउटा सम्बन्धमा रहिसकेपछि 3 घन्टाको सम्बन्ध होइन, 3 घन्टामा एउटा कोठा मुनि, कोठाभित्र, होटलको कोठाभित्र एउटा खाटमा गएर गरेको 3 घन्टे फिल्म होइन के। यो जुन छोरा जोडिएको छ दुईटा दुईटा होइन, 13-14 वर्षमा बिहे गरेर लगेको एउटा चाहिँ नि आफ्नो श्रीमती त्यत्रो दुःख सुखमा बाँचुन्जेल होइन साथ सपोर्ट गरेर यहाँसम्म पुगेको मान्छे, अनि उसले चाहिँ नि त्यो केटी मान्छेलाई त्यसरी उ गर्छ भनेपछि अनि तपाईँले चाहिँ नि के अरे डिभोर्स त उसले हालेको थियो, तर डिभोर्स अब के 3 घन्टाको खेल होइन नि त, 3 घन्टाको कुरामा उसलाई आरोप लगाएको जस्तो कुरा होइन कि यहाँनिर त। अब किनभने घर जग्गा जमिन सम्पत्ति संयुक्तमा हुन्छ हो कि न, त्यसको बाँडफाँड हुन्छ, यसका मुद्दाको प्रक्रियाहरू हुन्छ, उसलाई चित्त बुझ्दैन उसलाई चित्त बुझ्दैन गर्दाखेरि लामो हुन्छ। त्यो कुरा मैले पनि हिजो भोगेर आएको हो। अहिलेसम्म त मेरो आज 7 वर्ष भइसक्यो, म पनि महिला हिंसामा परेको व्यक्ति हो कि, मैले भोगेको छु कतिसम्म गर्छन् भन्ने कुरा।
नेपाली ब्रो कुमार थापाले चाहिँ म डिभोर्स दिन्न भनेर उहाँले अडान लिँदै आउनुभएको छ। मेरो बुढी हो, म सम्हाल्छु, म तिमीलाई माया गर्छु, तिमीलाई छोड्न सक्दिनँ भनिरहेको थियो त।
त्यस्तो गर्न पाइयो? सुन्नु न, त्यस्तो गर्न पाइयो? बाहिर केटी राख्दै हिँड्ने होइन, उसलाई ऊ घरमा कहिले पनि नआउने, अनि उसको बालबच्चालाई कहिले पनि नहिँड्ने, ऊ नयाँ नयाँ तरुनी लिएर नयाँ नयाँ ठाउँमा जहिले पनि हिँडिदिने पुग्दिने, 1 वर्ष 1.5 वर्ष भइसक्यो घरमा कसले के खान्छ, बुढीले के गर्छ, बच्चाले के गर्छ के पनि नहेरिदिने, तरुनी लिएर हिँडेको छ, काण्ड मचाएको छ, भिडियोभरि आएको छ, टिभीभरि आएको छ, मोबाइलभरि आएको छ। हेर्नु न 1 वर्ष अगाडि कत्रो कत्रो काण्ड आयो, अनि त्यो बुढीले कसरी सहने भने के एक दिन सहन्छ, 2 दिन सहन्छ होइन। यो घर उसको त यो त महिला हिंसामा त्यो केटी परेको त धेरै पहिला अरे के, मैले त त्यो पनि बुझ्नमा आएको छ। उसले यति पिटाइ खाएर यति टर्चर गरेर बसेको थियो अरे, उकुस मुकुस गरेर बसेको थियो अरे, लास्टमा त त्यो अहिले आएर त्यो जोडिएको युवतीसँगको कुराले यो केस फाइल भएको हो नि त होइन। केस फाइल पनि भयो, अन्त्य पनि त्यही कुराबाट भयो कि। त्यही कारणले म के भन्छु भने आफ्नो घरमा आफ्नो श्रीमती हुँदाहुँदै पर स्त्रीसँग लाग्ने, पर स्त्रीको कुरा सुन्ने होइन, हरेक कुराहरूको त कानुनी पाटो छ है, कानुनी पाटोलाई लिएर गएको भए पनि के हुन्थ्यो र? अब भनिन्छ त्यो दिनमा डिभोर्स पनि भएको थियो रे भनिन्छ होइन।
अब नेपाली ब्रोलाई चाहिँ कस्तो खाले सजाय दिनुपर्छ भन्ने तपाईँ महिला कर्मीहरूको ठाउँमा छ।
हे भगवान्, म त यसलाई त भनिहालेँ नि त, माथि के अरे तलबाट आगो झ्वाइँ झ्वाइँ बाल्ने, अनि त्यसलाई त्यो डोरीले त्यसको त्यो खुट्टा यसरी टाउको यसरी पारेर चुइँ चुइँ त्यहाँबाट पोल्ने कि यसलाई त त्यो ठाउँमा पनि अझ त्यसलाई त अझ थप्ने त्यहाँ होइन, त्यस्तो गरेर त्यसलाई त यस्तो गरेर कि पुरै त्यो गरेर त्यसरी काट्ने होइन कि, त्यसलाई त तडपाई तडपाई हुन्छ नि, पोलेको त्यो रापले कस्तो हुन्छ मान्छेलाई होइन, त्यो गरेर त्यसलाई त त्यो टुँडिखेलमा ल्याएर अनि सब मान्छेले घेरेर अनि यसलाई त्यसरी गऱ्यो भने चाहिँ अलिकति भए पनि हामी महिलाहरूको रिस मर्ला कि होइन। होइन भने यो जस्तो अराजकले गर्दाखेरि अहिले यहाँ हरेक दिदीबहिनीको घरमा यहाँ भान्सामा भात पाक्न पनि छोडिसक्यो टेन्सनले के, भात पकाउनु त कता हो कता हो, घरको सामान्य कता हो कता हो, यो केसले त यहाँ नेपाल अधिराज्यभरै यो चाहिँ अहिले त हल्लिएको छ हेर्नु है। कतिको घरमा त आज खाना पनि पाकेन भने पनि सुनेको छु, कतिको घरमा कस्तो कति होइन सम्बन्धहरू यस्तै भएर गुपचुप भएकाहरूलाई कति पीडा पनि भएको होला होइन, अनेक हुन्छ नि मान्छेलाई यो कुराले त मान्छेको त डिप्रेसनमा जान्छ नि मान्छेहरू।
एउटा सानो बालक 5 वर्षको रहेछ, 4 वर्षको बालक रहेछ।
4 वर्षको
नेपाली ब्रो यति क्रूर कसरी बन्यो होला? 4 वर्षको आमालाई कसरी उहाँले यसरी खुकुरी प्रहार गर्ने आँट गर्यो होला जस्तो लाग्छ?
मानवता हराएको व्यक्ति, यो मानवता यस्तो के, यो मानवता हराएपछि अरू पर स्त्रीसँग घुम्ने डुल्ने खाने मोजमस्ती गर्ने बानी लागिसकेपछि त्यो बच्चा पनि बिर्सिन्छ, समाज पनि बिर्सिन्छ, के अरे उसले आफ्नो बुढी पनि बिर्सिन्छ, उसलाई गरेका ती कर्तव्यहरू पनि सबै कुरा बिर्सिन्छ।
अथवा आफ्नो बच्चाको पनि माया लागेन उहाँलाई?
त्यही कारणले त्यो मान्छे अन्तिम स्थितिमा के गर्छ त भन्दा त्यही एउटा केटीको कारणले र अरूहरूको उस्कावटले गर्दाखेरि आफ्नो परिवारलाई चाहिँ नि एउटा चाहिँ नि वध गरिदिन्छ क्या, मारिदिन्छ। मारिसकेपछि उसलाई त त्यो पनि खेलौना जस्तो भइरहेको हुन्छ के है। त्यस्तो मान्छे अहिले पनि त्यो मान्छे सुध्रेको छैन होला सायद। त्यहाँभित्र बसेर मैले एकदमै महान काम गरेँ, अब त्यसपछि म कसलाई गर्छु भनेर अझ योजना बुनाइरहेको छ कि त्यो मान्छेलाई त त्यहाँबाट निकाल्नै हुँदैन कि, त्यसलाई कि त्यहीँ सखा पारिदिनुपर्छ कि त्यसलाई आजीवन जेल हालिदिनुपर्छ कि होइन भने चाहिँ नि जनतामा 3 करोड आम नेपाली जनतालाई बुझाइदिने प्रहरीले, अनि नेपाली जनताले त्यसलाई आगो लाउने हो कि फाँसी दिने हो कि सरकारले गर्न सकेन भने हाम्रो हातमा दिनुहोस्। हामी 3 करोड आम नेपाली जनताले त्यसलाई न्याय निसाफ गरेर त्यसलाई टुरीखेलमा राखेर अनि हामीले गर्छौँ त्यसलाई। त्यस्ता त्यस्ता विकृति मान्छेहरूलाई चाहिँ नि बाँच्न दिनु हुँदैन, किनभने त्यस्ता मान्छेलाई मार्नै पर्छ। सरकारले कानुन छैन भने ल जनताको हातमा भनेर दिनुहोस् होइन। हामी सबजनाले लिएर रङ्गशालामा राखेर हुन्छ कि टुडीखेलमा राखेर हुन्छ कि कहाँ राखेर हुन्छ हो, यस्तालाई चाहिँ नि हामीले आगो लाउने हो कि यसलाई चाहिँ नि रेटिने हो कि यसलाई चाहिँ नि के गर्ने हो भन्ने कुरा चाहिँ हामी जनताले गर्छौँ कि सरकारले गर्न सकेन भने। त्यही कारणले यस्ता अराजकलाई चाहिँ नि के अरे उनै गर्नुपर्छ क्या, यसलाई फाँसी नै हुनुपर्छ। मेरो त मागै यही हो, यसलाई त फाँसी हुनुपर्छ सबैले देख्ने गरेर। अरब कन्ट्रीहरूमा हुन्छ, साउदीमा त्यस्तै हुनुपर्छ यसलाई। यो जस्तो मान्छे, यो जस्तो पापी त्यहाँबाट निस्केर केटीसँग रमाइलो गरौँला, मोज मस्ती गरौँला भनेर विचार होला यसलाई होइन। अब त्यो गर्ने दिन गयो तेरो, जति गरिस् गरिस् होइन, तेरो बुढी बच्चालाई आँखा छलेर गरिस्, आज तेरो बुढीलाई पनि सिधै तेरो जिन्दगीको हरेक कुराहरू चाहिँ अब बुढेसकालमा पनि निक्लिँदैनस् के, जिन्दगी नै तेरो गयो के। त्यही कारणले छेडिक मजाले गर्दाखेरि आफ्नो बुढीलाई मारिस्, आफ्नो बुढीलाई मार्नाले त कैदी भइस् होइन। कैदी भएपछि त उम्किन पाइँदैन, नेपाली जनताले पनि छोड्दैन, प्रशासनले पनि छोड्दैन, नयाँ सरकारले पनि छोड्दैन। छोड्यो भने जनताले त्यसलाई जहाँ देखे त्यही फेरि भेटेर चाहिँ त्यसलाई चाहिँ नि बाँच्न चाहिँ दिँदैनन् है।
हस् त, धन्यवाद।
धन्यवाद।